सबै भिज्छ आचुचु। धुम्म धुम्म छ साथीहरू। हामी चाहिँ एकछिन रोप्यौँ अनि खाजा खाएर फेरि आउ रोप्न आएको। बिचरा जे चप्पलमा त बाह्र धार्नी तासेको छ त। खाजा। सागरेको खेतालामा त यस्तो पो। सागरेको खेताला हो आज। यस बेला खाउँ है खाउँ, मागी मागी खाउँ। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। पानी परिरहेको छ, फोन भिजिरहेको छ। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ साथीहरू। अनि अहिले चाहिँ खेताला हिँडेको क्या साथीहरू हामी चाहिँ। अनि पानी यस्तो परिरहेछ नि, आम्बो यतिकै हो। बोजू पनि मेलो हिँड्नुभयो, घुमसुम बोकेर जाँड साँड बोकेर। पानी यतिकै परिरहेछ क्या हिजोदेखि। राति चाहिँ पर्दैन होइन, राति चाहिँ यस्तो ताराहरू निस्किरहेको हुन्छ, बिहान भएको पानी पर्नु सुरु। के भइरहेछ खासमा यहाँनिर, के भइरहेछ? अनि खेताला हिँडेको साथीहरू हेर्नु न, साथीहरूले छोडी गइसक्नु भयो, दिदीहरू, दिदी र बहिनी चाहिँ गइसकिन्, गइसक्नुभयो। म चाहिँ हिँडेको क्या भर्खर सुँगुरहरूले चरा लगाउँदा के गर्दा के गर्दा एउटा पिँडालुको पात टिपेर फोन चाहिँ छोप्नु पर्ला। अनि हेर्नु न, आमामामामा यस्तो बिजोग छ जिन्दगी। यस्तै अब भिज्छ, सबै भिज्छ आचुचु। सबै भिज्छ क्या यो पिँडालुको पातले साथीहरू हेर्नु न। गाडी बाटोमै पिँडालु रोपिदिएको यो आमाहरूले पनि कस्तो हो। अनि डोको पनि बोकिरहेको छु क्या साथीहरू मैले चाहिँ। डोको चाहिँ किन भन्नुहुन्छ भने अहिले फर्किँदाखेरि त पानी नपर्ला, भरे दिउँसोसम्म त पानी रहला नि त भनेर चारो खोज्दै खोज्दै फर्किनु पऱ्यो भनेर हिँडेको। पानी रहला जस्तो छैन, उकालो हिँडाइ त्यस्तै छ। आम्बो गाह्रो छ गाह्रो। अनि फुपूहरूको खेतालो आज सायद यो चाहिँ अन्तिम खेतालो हो कि भन्ने लागिरहेको छ, तर छ नि अरूहरूको कति धेरै। परमा चाहिँ लगभग लगभग आज गएपछि मेरो परमा चाहिँ सकिन्छ, तर यसो सघाउ पघाउ फेरि बोलाउँछन् क्या साथीहरू। अन्त सक्दिनँ हौ क्यार्नु, यस्तै पानी तर्किरहेछ है। पिँडालुको पत्ताले फोन छोप्नु परिरहेको हुन्छ। ए नि अल्लारे बल्लारे केटाहरूको के भर हुन्छ हौ।
बल्लारे बल्लारे खोचिने रमराई साथी राममा केन्ना ने खत्त नरेको लिटमा नि अक्तिर मागे त निप्ता नि सस्यार मरिति। ओ त काया दे नि ओ वासिया असेरा हे।
मौसम यस्तो धुम्म धुम्म छ साथीहरू। हामी चाहिँ एकछिन रोप्यौँ अनि खाजा खाएर फेरि आउ रोप्न आएको। बिचरा हाम्रो भाइ भोकले मर्न आँटिसक्यो होला, यत्रो ठुलो कालारो जोत्दैछ। यस्तो छ मौसम चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। धुम्म धुम्म यस्तो छ। यी पानी चाहिँ नपर्दै हुने, अरू जेसुकै भए पनि घुम ओढेर काम गर्नै नमिठो हुन्छ। यो चप्पलमा त बाह्र धार्नी तासेको छ त, हलिदारको चप्पल होला। भोक लाग्दैछ होला होइन सागरे? जा खाजा खानु। ठुली नाना त आउनुभयो खाजा, नाना ठुली नाना खाजा।
पानी परिसकेपछिको मौसम साथीहरू, पानी पर्दा पर्दा घुम उठ्दा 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 वाक्कटिक्क भएर अहिले चाहिँ पानी रहेर टक्कैसँग रोपिरहेको छु। माथिल्लो कालो ठुलो कालो छ, त्यो सब उहाँ पुऱ्याएर आइरहेको छु। यहाँ मेरो मेलो चाहिँ यहाँ छ। रोपौँ है रोपौँ, 3 बज्न आँटो रोपौँ। हातहरू यस्तो भएर सागरेको खेतालामा त यस्तो पो, सागरेको खेताला हो आज। यस बेलासम्म हेर 3 बजीसम्म तन्काएर मान्छेलाई। मेलो चाहिँ साथीहरू यति हो, यत्रो हेट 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 नि गर्नु होइन।
तिमीले छिटो जाऊ न भाइ बरु।
हेलो हलो पनि कसरी थियो नि त्यस्तरी तेर्साएको घोच्यो भने। हुलिया चाहिँ यस्तो छ, हात पनि यस्तो छ। खाऊ है खाऊ, मागी मागी खाऊ। म त बस्नु मरिने रहेछ है, मरिने रहेछ। साथीहरू अहिले चाहिँ चारो पो गोद्न आँटेछ ठ्याक्कै। चारो पोत्नै आँटो। अनि म चाहिँ खानासाना खायौँ त्यहाँमाथि। अनि चारो पनि ल्याएँ एक डोको, एक डोको चारो पनि टिपेँ काटेँ। अनि यहाँनिर अलिकति बाल्टीमा पनि चारो छ, हेर्नु न, बोक्न नसकेर। बाटो छ यस्तै, यहाँबाट यस्तो जानु पर्थ्यो ढिलै ढिलै। खेस्राक्कै गरेर गुल्ट्यो भने तलतिर फर्सीको डल्ला जस्तो चारो, मान्छे कहाँ गुल्टेर कहाँ पुग्छ। हाम्रो घर छ तल। के गर्ने हो, म त मर्छु होला हौ साथीहरू। यस्तै गरेर त कस्तै भयो बस्नु गाह्रो छ। सुँगुरहरू दिउँसो चारो लागेको छैन, कराएर होला। दाल उम्रिरहेको है, मासको दाल यता। बाल्टीमा चारो पनि, यहाँ एक भारी चारो पनि। गाह्रो भयो गाह्रो। मौसम चाहिँ क्लिन घाम लागिरहेछ अहिले चाहिँ। यो चाहिँ यहाँ लुगा पुरै तर्साएको अरे नि त ढुकुरहरूलाई। साथीहरू म चाहिँ चारो ल्याएर घरमा राखेर बाख्रा यता लगाइदिनु है भनेको भाइले कता लगाइदिने, यिनीहरू त बिउबारीमा पनि निस्क्यो होला। हिजो पनि बोडी खाइदियो। मेरो चाहिँ त दसैँ नै पल्टेको छ क्या साथीहरू होइन। त्यही हो, अब म कुन दिनदेखि केही पनि भोलि पनि केही पनि पाल्दिनँ। सुँगुर पनि बेचिदिन्छु, बाख्रा पनि बेचिदिन्छु, आनन्द चिलमा बस्छु। ल ल केही गर्दिनँ म। गरेको त खासै केही होइन, त्यही पनि त्यो एक दुईवटा चाहिँ तिनीहरू पनि सक्दिनँ म। चिलमा हो साथीहरू। यहाँ बिउबारीमा निस्केको बाख्रा। उफ ए कोदो कुरीका झोलहरूले हानेर ढालिदिन्छु बरु। अनि गाह्रो छ हौ गाह्रो, के गर्नु। कोदोबारीभरि छ्याप छ्यापै बाख्रा त। ला अझ ला ए कोदोबारीभरि ए ला ला ला। यस्तै हो भने त मेरै कोदो मै आफै चराएर सक्ने रहेछु। के त नि, यस्तै पारा हो भने त गरेर खाँदिनँ। ल चारो पकाउँदै पकाउँदै एकछिन बाख्रा हेर्दै बिउ पनि गोड्नु पऱ्यो भने कतिवटा काम, चारो पकाउँदै आगो घरि फुक्याउनु, घरि बिउ बारीमा दुई चार मुठा बिउ खेल्नु, फेरि आएर बाख्रा हेर्नु। के भइरहेछ यहाँ, के भइरहेछ? कोदो चाहिँ कहिले रोप्नु सक्नु नि आनन्द हुन्छ क्या साथी होइन। मौसम चाहिँ यस्तो क्लिन छ अहिले चाहिँ। बेलुका चाहिँ, बिहान चाहिँ पानी परेर धुम्म धुम्म भएर त्यसको बाद चाहिँ सत्यानाश भयो। यी बाख्राहरू यतै मुन्ट्यो कि बङ्की बङ हान्छु बरु। मरिस् भने मरिस्, मेरै मर्छ, कसको छोरा पो मर्छ, नभएको के मर्छ। भएर पो मर्छ, नभएको के मर्छ। हिजो यता निस्केर यताको बोडी सबै खाइदियो है। पछि बाला कोदो चाहिँ मेरै बाख्राहरूले मेरै कोदो मैले नै चराएर सक्ने रहेछु। काम चाहिँ लाग्दिनँ क्या साथीहरू, धन्न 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 रहेछ। खुट्टा दुखेर त्यस्तै। अनि एउटा कुरा साथीहरू होइन, एउटा कुरा चाहिँ के छ भने म दुब्लाउने चान्सेस भनेको चाहिँ यही का सर्प हो क्या, मारामार कामको सिजनमा हो। यसमा पनि दुब्लाइनँ भने म कहिले दुब्लाउँदिनँ र योभन्दा बढ्दै जान्छु जस्तो छ। अहिले यत्रो काम गरेर एकछिन नबस्न नभ्याउँदा त म दुब्लाइनँ भने योभन्दा उता त दुब्लाउने त होइन, मोटाउने हो त्यही। अनि एक दिमागले सोध्छु, आ कसको किन खाइदियो हो र, मोटाउ के छ र भन्ने हुन्छ। फेरि आम्बो खतरा मोटाइएछ है, यस्तो भइसक्यो, लुगा पनि नमिल्ने होइन, अरूहरू चिरिचेट्ट परेर हिँड्छ, आफू चाहिँ यस्तो लमक लमक होइन, जस्तै उमेर 30 वर्ष छ भने 40-45 जस्तो देख्ने, के भन्नु त्यस्तै हो। तर सरी ल, म 30 चाहिँ पुगेको छैन, जे होस् पुग्न चाहिँ लागि त्यसैको आसपास घुमिरहेको छु। त्यही हो। तर मलाई देख्नुभयो होला तपाईँहरूले 40 वर्षको जस्तो देखिरहेको छु होला। तपाईँहरू देख्न मतलब देखिनु स्वाभाविक हो, किनभने मोटी छु अनि अब मुख पनि धोइँदैन, गाउँघरमा सिक्क नै देखिन्छ क्या जो पनि। त्यही हो। भाल्टाङ भुल्टुङहरू यता चरिरहेछन्, गएर चारो पकाउनु पर्नेछ। वा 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 वा, सबै घरतिर मुन्टा हो न, अहिले एक एक पिसको पनि छैनौ तिमीहरू, चारवटा छ तिमीहरू, चार पिस पनि छैनौ। हामी पुमा राईहरूको चाहिँ फेरि गाह्रो छ क्या साथीहरू, यो बाख्राहरूको एकदम परै हो नि होइन, जानै हुँदैन म त पितृमा त हाम्रो घरको वरिपरि मूलचुलाको वरिपरि हिँड्नै हुँदैन।